भेटेको ल पर्दैन रे। ल उहाँलाई हार्दिक हार्दिक बधाई छ। ल सिक्री हराउने साथी यहाँ हुनुहुन्छ, मैले हस्तान्तरण गरेँ। ल हार्दिक धन्यवाद। उहाँ तिनी साथीहरूलाई हार्दिक हार्दिक आभार छ र उहाँलाई हार्दिक धन्यवाद। उहाँले पाउनुभएको है साथीहरू।
यो सिक्री दिनुहुने साथीलाई म धेरै धन्यवाद दिन्छु। यो सिक्री मेरो विशेषबाट मलाई मेरो जन्मदिनको उपहार दिनुभएको थियो। इन केस यो हराएको भए मलाई आज धेरै आपत पर्थ्यो। पाएँ, धेरै धेरै धन्यवाद।
यो एउटा उदाहरण हो, राष्ट्रवादीहरू कति इमान्दार हुन्छन् भनेर।
A few moments later.
पायो भने पायो।
तपाईँले भन्नुभएको थियो मेरो श्रीमतीको
पाएन, पाएको पाएन, अब के हुन्छ घरमा थाहा छैन।
भनेको हराएको चाहिँ हो, यो चाहिँ होइन, यो
तपाईँ आफैले गल्ती गरेर
आफ्नो सिक्री आफैले पायो भने फेरि अर्कोलाई दियो।
के गर्नुभयो बाजे? यी बाजे के गरे गरे
अहिले आफ्नै सिक्री भन्छ
मैले मेरो सिक्री होइन, आफ्नो हो भने तपाईँले पाउनुहुन्छ, आफ्नो हो र चाहिँ पाउनुहुन्छ। ल
यहाँ ऊ भइरहेको थियो होइन, मैले पाएँ है भनेर चाहिँ ऊ भन्न आयो त म।
तपाईँ भोलि बिल लिएर आउनुहोस्, त्यही गर्नु।
बिल छ
बिल भयो सिधिहाल्यो, सिधिहाल्यो, के टेन्सन नलिनु, टेन्सन नलिनु। बिल भए सत्य कुरा भइहाल्छ नि। बिलले पत्ता फेरि अनि पुरस्कार लिइसक्यो फेरि बाजेले।
होइन, मैले चाहिँ के भन्नु खोजेँ भनेदेखि मेरो हराएको मैले पाएँ, मेरो सामान मैले पाएँ भनेको उल्टो अर्थ लाग्यो कि उल्टो अर्को पनि हराएको रहेछ।
त्यहाँ उल्टो भन्दै त्यहाँ
होइन, तपाईँ बुझ्नु
उसको फेरि सिक्री हातमा तान्दा तानेर एकजनाले अनि झाँटेर तल।
वर्ष उसको दुईजनाकै सिक्री हराएको, उसले चाहिँ भेटाएको आफ्नो, मैले आफ्नो सिक्री भेटाएँ भन्न खोजेको, उसलाई चाहिँ पुरस्कार दियो।
उसलाई चाहिँ अर्को सिक्री उता बुझाइदिनु आफ्नो सिक्री चाहिँ।
बिचरा अनि बाजेको त सिक्रीको होला नि त, बिल होला नि त, बिल होला नि त बाजे सिक्रीको।
बाजेसित बिल होला नि,
दिएका थिए, उसैले फेरि दाबी गरिरहेको छ कि त्यो सिक्री मेरै हो भनेर भनिरहेको छ। त्यो चाहिँ अचम्म लाग्यो। अब त्यो अचम्म लाग्ने कुरो अचानक उसले आफै सिक्री भेटेर आयोजकलाई दियो र त्यही मान्छेले फेरि भनिरहेको छ यो सिक्री मेरो हो भनेर। हामीले सोध्यौँ ठिक छ, त्यसो भए त्यो लकेटमा के छ भनिदिनुहोस्। उहाँले त्यो पनि भन्न सक्नु भएन, भन्नुभयो एक साइडमा गमला छ, एक साइडमा केही पनि छैन। खासमा त्यहाँ न त्यहाँ गमला छ न एक साइडमा केही नभएको पनि छ, दुवै साइडमा छ। र के छ भन्ने कुरा म तपाईँलाई स्क्रिनमै देखाउँछु, तपाईँले त्यही स्क्रिनमा हेर्नुहोला। त्यसपछि अर्को एकजना पात्र पनि आउनुभयो, उहाँले पनि मेरो सिक्री हराएको भन्नुभयो, उहाँले पनि मेरो सिक्री हराएको छ, तर यो सिक्री चाहिँ उहाँको पनि देखिएन, किनकि उहाँलाई पनि हामीले भेरिफाई गर्दाखेरि उहाँ पनि त्यहाँ चुक्नुभयो, दुवै साइडमा के के छ भन्नुभयो, जबकि त्यो कुरा त्यहाँ कुनै पनि किसिमको गतिविधि रहेनछ। त्यो फरक खालको दृश्य हामीले देख्यौँ। अब यो एउटा सिक्री तिनवटा दावेदार देखियो, आयोजकले पुरस्कार 5000 घोषणा गर्यो, अचानक एकाएक सिक्री रहेनछ कसैको भन्ने कुरा आयो, हामीले तपाईँलाई देखायौँ। र अब यो सिक्री नेपाल प्रहरीको हस्तान्तरणमा गएको छ र नेपाल प्रहरी दरबार मार्गको हस्तान्तरणमा गइसकेको सिक्रीलाई जसले बिल लिएर आउँछ उसैले यो सिक्री पाउने भनेर उहाँहरूले भन्नुभएको छ। नेपाल प्रहरीको हस्तान्तरणमा यो सिक्री गइसकेको छ, उहाँले पाउनु भएको छ। के भन्नुहुन्छ सर, के हुन्छ अब? ठ्याक्कै भन्नुहोस्।
सम्बन्धित व्यक्ति कसको हो, बिल लिएर आउनुहुन्छ, सबै प्रमाण लिएर आउनुहुन्छ, अनि हामी सबै जाँचबुझ गरेर अनुसन्धान गरेर जिम्मा दिन्छौँ है।
यो कति एक तोला जतिको हो?
अब यो हामीले भन्न सकिँदैन कति छ भनेर, कति छ प्रमाण बिल लिएर आउनुहुन्छ, हामी दिन्छौँ।
दरबार मार्गमा हजुरको नाम भन्नु।
दरबारमा मेरो प्रहरी देवानन्द मिश्र। हजुर जानु, अब तितर बितर हुनु।
हस्, धन्यवाद दर्शकवृन्द। यो सिक्रीको कहानी तपाईँलाई हामीले देखायौँ। अब यो सिक्री कस्तो हो, यो सिक्री जसको हो त्यो प्रमाण सहित उहाँ समक्ष आउनुभयो भने सिक्री पाउनुहुन्छ, नभए यो सिक्रीको कहानी जे जस्तो छ यसले पक्कै पनि रोचक मोड लिएर जस्तो देखिएको छ। एकाएक चैत्र 15 गते एकजना सिक्री, एउटा सिक्री काण्ड भाइरल भयो।
चैत्र 15 गते सम्भवतः हुनसक्छ अहिले पनि त्यो सिक्री काण्डलाई लिएर भाइरल हुने होडबाजी चलेको होला, तर त्यो भाइरल हुने होडबाजी पनि धेरै दिन टिक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। र आज त्यो होडबाजीकै कारण यहाँ तिनजना दावेदार खडा भए, तर एकजना दावेदारले बडो चाहिँ नि इमान्दारीपूर्ण उहाँले आफ्नो होइन भनिसक्नुभयो, तर दुईजनाले अहिले पनि भनिराख्नु भएको छ मेरो यो भनेर। अब त्यो के हुन्छ हामी तपाईँलाई हामी आफैलाई पनि हेरौँ के हुन्छ, त्यो आयोजकसँग बुझ्ने प्रयास गर्नेछौँ। न पूर्ण रूपमा उहाँलाई थाहा रहेछ, न पूर्ण रूपमा उहाँलाई थाहा रहेछ। म फेरि पनि सोध्न चाहन्छु, यो सिक्रीमा के छ भनेर तपाईँलाई थाहा छ? उहाँले होइन भनिसक्नुभयो।
तपाईँले किन लिनुभयो त?
तपाईँलाई थाहा छ यो सिक्रीमा के छ?
गमला जस्तो
भनिदिनुहोस् त, गमला जस्तो होइन, ठ्याक्कै भन्नुहोस्।
अक्षर मात्रै छ,
एकपट्टि अक्षर छ, एकपट्टि केही पनि छैन भन्नु होइन। ल एकपट्टि के छ भन्नुहोस् त, यो सिक्रीमा के छ? यो सिक्रीको यो लकेटमा के राखेको छ?
नरेन्द्र गुरुङको टिम कोही हुनुहुन्छ भने यो पूर्व साइडमा आइदिनु होला।
दुईपट्टि देउडी छ
नरेन्द्र गुरुङको टिम र अरू को छ?
छैन भनेपछि हामी तपाईँलाई साक्षात्कार गराउने हो भने यो सिक्रीको दुवैतिर उहाँहरूले भनेको चिज छैन, यद्यपि हामी क्यामेरामा चाहिँ देखाउँछौँ र यो चिज चाहिँ आयोजकले भेरिफाई गरेर यसको बिल के हो, कहाँबाट आएको हो, हेर्दाखेरि लेडिज जस्तो देखिएको छ जेन्ट्सको सिक्री भन्दा पनि।
बारा जिल्लाको अध्यक्षज्यू हुनुहुन्छ भने साथीहरूलाई भेट्नु होला। बारा जिल्लाको अध्यक्षज्यू ल गिरधारी प्रसाद चौधरीजीले तपाईँलाई घुम घुम खोजिरहनु भएको छ। ल
र आयोजकले के भन्नुहुन्छ यसमा त्यो पनि हामी हेर्छौँ, किनकि भर्खरै मात्र आयोजकले यसलाई उद्घोष गरेर पुरस्कृत गर्नुभएको थियो, 5000को इनाम दिनुभएको थियो, उहाँले पाउनु भेट्नुभयो भनेर दाबी पनि गर्नुभयो, तर फेरि अहिले चाहिँ पाउनुभयो भनेर, तर उहाँले चाहिँ मेरो सिक्री होइन रहेछ भनेर भनिसक्नु भएको छ।
ल पद्म गुरुले पनि सम्पर्कमा आउनुहोस्। अब जान घर जाने बेलामै तपाईँलाई टिम लिडेर बनाएर जाने हो। ल युवराज जीसीले होल्ड गरिरहनु भएको साथीहरूलाई तपाईँ त्यहाँ सम्पर्क राम्रो रहनु होला।
अब यसबारे चाहिँ आयोजकले के भन्नुहुन्छ उहाँसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ। दाइ के हो यो खासमा ठ्याक्क भन्नु?
ल सत्य
हराएको
मामला
ल उहाँ साथीहरूलाई हामीलाई हामीलाई महसुस गराउनु भयो, धन्यवाद छ।
यो सिक्री पार्टीको विरोध
जति पनि आउनुभएको साथीहरूलाई तपाईँले आज कार्यक्रम सकियो जानु त भन्नुभयो, तर कहाँ जाने भनेर भन्नु भएन भन्नुभयो। उहाँलाई हामीले के भन्यौँ भने स्थानीय बासिन्दा साथीहरू घर घर जाने, बाहिरबाट यो कार्यक्रमको लागि सहयोग गर्न आउनुभएको साथीहरूले आफ्नो क्याम्पमा जाने।
काठमाडौँ जिल्लाको अध्यक्ष नवराज सुनखाडा सबभन्दा
जस्तो कि तपाईँले देखेअनुसार यहाँ त तपाईँले थाहा पाइसक्नुभयो के छ भन्ने कुरा, उहाँहरूले भनेको कुरा मिलेन होइन, कसैको पनि मिलेन होइन, मैले त हामीले क्यामेरा पनि कैद गर्छौँ।
प्रहरीले रोक्यो भने प्रहरीले तपाईँले पार्टीले र यो पछि सम्पर्क गर्ने, नजिकको प्रहरीलाई खबर गर्ने। ल साथीहरूलाई धन्यवाद है, सबैलाई धन्यवाद है।
अब यो के हुन्छ यसको निर्णय?
उहाँहरूले पनि पत्ता नलागेसम्म यसलाई खाँदी राखौँ।
यो लेडिजको सिक्री जस्तो देखिन्छ,
हेर्दाखेरि लेडिजको देखिन्छ जस्तो देखिन्छ। उहाँहरूले पनि कसैको हराएको रहेछ भने उहाँहरूलाई पनि हामी त्यसमा सहभागी
उहाँले के यो हाराहारी कति तोलाको छ के छ तपाईँले अनुमान लगाउनु?
एराउन्ड 1 तोला।
1 तोला भनेको लगभग कति पर्न जान्छ यो? कति होइन, कसैलाई पनि नदिनु होइन, तपाईँ नछुनुहोस्।
प्रहरीलाई जिम्मा लगाइदिनु।
कति पर्छ यसको अहिलेको?
अहिलेको हिसाबले त लगभग 1,90,000।
1,90,94। भन्नुहोस् त,
एउटा फुल दिन्छु, यो सिक्री मात्रै लगत बाइक 96 96 लान्छु म।
सुन्नुहोस् न, तपाईँले भनेकै कुरा गलत भयो क्या। तपाईँले गमला भन्नुभयो, एक साइडमा केही छैन भन्नुभयो, त्यहाँ त अलग अलग कुरा रहेछ।
बुढीले लगाइरहेको हो होइन,
बुढीले लगाइराख्नु भयो, तपाईँको बुढी आउनु भएको थियो, अनि तपाईँको बुढीहरूले लगाएको सिक्री तपाईँको बुढी नआइकन कसरी हरायो भने?
तपाईँको हो भने तपाईँले
ए बुढीको सिक्री तपाईँले लाउनु भएको थियो, तपाईँले बुढीको सिक्री लाउनु भएको थियो घर घरमा?
दुई चार महिना म लाउँछु।
बुढी घरमा। तपाईँसँग बिल छ? तपाईँको पुरा नाम भनिदिनुहोस् त, तपाईँको पुरा नाम भन्नुहोस्, तपाईँको पुरा नाम भन्नुहोस् त, तपाईँको पुरा नाम कहाँ हो घर?
भाइ कृष्ण केसी, भाइ कृष्ण केसी।
तपाईँको घर कहाँ हो भन्नुहोस् त?